व्यवसायीहरू युनाइटेड हुँदैनौँ तब तब हामीले आफ्ना उद्देश्यहरू प्राप्त गर्न सक्दैनौँ। तपाईँ हामी सबैले भोगेका छौँ कि जे पनि प्रहार हुन्छ सबैभन्दा पहिला हामी व्यवसायीहरूमाथि हुन्छ। घरमा झगडा भयो भने बाटो बन्द हुन्छ, हामीले नि प्रहार खेप्नुपर्छ। जब जब पार्टीका मान्छेहरूलाई चन्दा चाहिन्छ, हामी कहाँ चाहिँ थ्रेटन गरेर रिभल्भर देखाएर पनि हिजो चन्दा मागिएको हामीले देखेकै छौँ। भनेपछि यस्तो विकराल अवस्थामा चाहिँ हामी आफै भित्र विभक्त भयौँ भने वास्तवमा हामी क्षीण हुँदै जान्छौँ र अरूले बढी फाइदा लिन्छ भन्ने लाग्छ। र यही सन्दर्भमा वास्तवमा यसपालिको निर्वाचनमा चाहिँ उद्योग वाणिज्य सङ्घमा अब मौन समर्थन मात्रै गर्ने र हामी एक्टिभली यसरी इन्भल्भ नहोला भन्ने सोच थियो। र धेरै अग्रज महानुभावहरूले र धेरै शुभचिन्तक व्यवसायी साथीहरूले के भन्नुभयो भने तपाईँहरू मौन भएर बस्नुभयो, तपाईँहरूले उद्योग वाणिज्य सङ्घ मर्म भावना बुझ्नु भएको छ, उद्योग वाणिज्य सङ्घलाई कसरी उचाइमा पुर्याउन सक्ने भन्ने कुरा तपाईँहरूले हिजो काम गरेर पनि देखाउनु भएको छ, तपाईँहरू चाहिँ लाग्नुपर्छ भन्नुभयो। त्यही बिचमा हाम्रो पुष्पराज कुँवरजी को टिम आयो र उहाँहरूले भन्नुभयो हामी यी संस्थामा भएका विकृतिहरू हटाउँछौँ र एक नम्बर बुँदामै हामी राख्छौँ कि फर्जी व्यवसायहरूलाई सबैभन्दा पहिला खारिज गर्छौँ भन्ने खालको उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो। र उहाँहरूले के भन्नुभयो भने हामी एक्लै लागेर केही पनि हुँदैन, तपाईँहरू सबैजना लागिदिनुपर्छ भनेर भन्नुभयो र हामी लाग्यौँ। र योभन्दा अगाडि पनि शङ्करजीको अध्यक्षतामा जब टिम थियो त्यतिखेर म एउटा पूर्व अध्यक्षको हिसाबले उहाँहरूले जहाँ जहाँ बोलाउनु भयो त्यहाँ त्यहाँ म गएँ। म यहाँहरूलाई निवेदन दिन चाहन्छु, गर्न चाहन्छु, प्रधान यो ग्वारीफान्टा नाकालाई चाहिँ खुलाउन ल शङ्कर भाइ लाग्नु पर्यो, पुष्पजी यहीँ हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष यहीँ हुनुहुन्छ, उहाँहरूलाई थाहा होला के तपाईँहरू लाग्नु पर्यो। मैले आफैले घचघच्याएर धेरैपल्ट प्रधानमन्त्री कहाँ गयौँ, ल ज्ञापन पत्र लेखिदिनु पर्यो भन्दाखेरि त्यो लेख्नु पनि मैले आफैले लेखिदिएर वाचन त तपाईँ गर्नुहोस् अध्यक्षजी प्रधानमन्त्री कहाँ गइसकेपछि भन्दाखेरि नै दाइ पढिदिनु पर्यो तपाईँले भन्नुभयो, पढेर पनि मैले सुनाएँ र प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्दाखेरि पनि उहाँलाई भने चाहिँ हामी हिजो पनि त्यसरी लागेका थियौँ। र जब जब संस्थालाई आवश्यकता हुन्छ यहाँको व्यावसायिक हकहितको लागि हामी जब लाग्ने गर्छौँ र हामी लाग्नै पर्छ। हिजोका दिनमा म अध्यक्ष भएको बेलामा पनि अब कमी कमजोरी रह्यो होला, धेरै कुरा गर्न सकेन, तर करको हाकिमलाई तपाईँले चाहिँ ज्यादती गर्नुभयो, रोक्नुहोस् तपाईँहरूको चाहिँ हामी अब सशक्त आन्दोलन गर्छौँ भन्दाखेरि त्यतिखेर नारायण सुवेदी यहाँको करको प्रमुख हुनुहुन्थ्यो, उहाँले चाहिँ ल भनिदिनुहोस् तपाईँहरूलाई चाहिँ म त्यहीँनिरबाट रोकिदिन्छु भनेर त्यस्तो खालको पनि भन्नुभएको थियो। त्यतिखेर हामी अलिकति युनाइटेड थियौँ र मैले भन्नु खोजेँ एक्लै मान्छेले के पनि गर्न सक्दैन, युनाइटेड भएर हामी अगाडि बढ्न सक्यौँ भने गर्न सक्छौँ। र यो सन्दर्भमा चाहिँ हाम्रो पुष्पजीको टिमले पूर्व अध्यक्ष कर्ण कुँवर पनि अहिले आउँदै हुनुहुन्छ, मलाई फोन गर्दै हुन्थ्यो, अलिकति लम्बाइदिनु पऱ्यो म पनि आएर बोल्छु भन्दै हुन्थ्यो। अब हामी यद्यपि उहाँलाई समयले कति हामी पर्खिन सक्छौँ होइन, उहाँ आउँदै हुनुहुन्छ, गोविदाई त्यहीँ हुनुहुन्छ, म छु, हामी सबैजना जति छौँ हामी दत्तचित्त भएर यसमा लाग्नेछौँ, किनभने उहाँहरूले सहयोग माग्नु भएको छ। अर्को टिमले त वास्तवमा हिजो घोषणा सभामा उहाँले बोलायो, म पनि त्यहाँ जान्थेँ होला, तर उहाँहरूले बोलाउनु भएन, खै किन हो। र यो उहाँको टिमले चाहिँ सबैलाई समेट्न सक्छ र यसमा पदाधिकारी भएका बहुसङ्ख्यक मित्रहरू र अधिकांश भनौँ न सबै साथीहरू चाहिँ यही व्यापार व्यवसाय गरिरहेका मित्रहरू मैले देखेको छु। पुष्पजी आफैमा एउटा बेस्ट ट्याक्स पेयर हुनुहुन्छ, उहाँलाई समर्थन गर्ने आधारहरू हाम्रो चाहिँ उहाँ एउटा व्यवसायको पिरमार्ग बुझ्न सक्ने र सबैलाई समेटेर अगाडि बढौँ भन्ने भावना भएको व्यक्तित्व भावनाले हामी त्यसमा लागेका छौँ। र म यो टिमलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै के पनि आग्रह गर्न चाहन्छु भने त्यो अर्को टिमले व्यक्तिगत रूपमा लान्छनाहरू लाउला, आफूसँग एजेन्डा मुद्दाहरू नभएपछि अरूमाथि प्रहार गर्ने गरिन्छ निर्वाचनमा, र तपाईँहरूले चाहिँ संयमतापूर्वक आफ्ना कुराहरू आफ्ना एजेन्डाहरू राखेर अगाडि बढ्नुहुनेछ भन्ने मलाई विश्वास छ।
तपाईँहरू सबैलाई थाहा छ 2064 सालको नेपालको प्रथम उद्योग वाणिज्य सङ्घ, सर्वोत्कृष्ट उद्योग वाणिज्य सङ्घ भनेर 96वटा उद्योग वाणिज्य सङ्घमा प्रथम भएर ट्रफी जितेको हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घको सङ्घले नै हो। त्यो यहाँका सम्पूर्ण व्यवसायीहरूको सहयोग सद्भावले सम्भव भएको हो। त्यो जुन किसिमको अभूतपूर्व एकता सुदूरपश्चिम, त्यसमा पनि कैलाली उद्योग वाणिज्य सङ्घको नेतृत्वमा विगतमा भएको सिन्डिकेट आन्दोलन होस्, चाहे विभिन्न किसिमका सुन्दर सुदूरपश्चिम अभियानको कुरा होस्, यहाँ हामीलाई धनगढीको व्यवसायीले मात्रै होइन कि सुदूरपश्चिमको व्यवसायीले पनि सहयोग गर्नुभएको थियो। 10वटा उद्योग वाणिज्य सङ्घ थियो, 10वटा उद्योग वाणिज्य सङ्घको अध्यक्षजीहरूको त्यसमा प्रत्यक्ष संलग्नता थियो। र त्यसै गरेर यति मात्रै नभइकन कैलाली उद्योग वाणिज्य सङ्घले हामीले आफूले सोच्दाखेरि जहिले पनि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घभन्दा हाम्रो उद्योग वाणिज्य सङ्घ सानो भनेर हामी आँट्थ्यौँ। र पहिलो एउटा यस्तो घटना घट्यो जसमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ, मध्यपश्चिमको उद्योग वाणिज्य सङ्घका सम्पूर्ण अध्यक्षजीहरूले के भन्नुभयो भने यो सिन्डिकेटको आन्दोलन नेपाल अधिराज्यमा मेचीले गर्यो सकेन, गण्डकीले गर्यो सकेन, नारायणी उद्योग वाणिज्य सङ्घले गर्यो सकेन, तपाईँको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले सकेन, भैरवा उद्योग वाणिज्य सङ्घ त अध्यक्षजी माथि हात पातै भयो, त्यहाँको कृष्ण शर्मा हुनुहुन्थ्यो, उद्योग वाणिज्य सङ्घको कार्यालयले तोडफोड भयो। तर उद्योग वाणिज्य सङ्घ कैलालीले गरेको जुन नेतृत्व छ त्यो वास्तवमा एकदम व्यवसायीहरूले निष्ठापूर्वक आफ्नो सम्पूर्ण कारोबार बन्द गरेर जबकि त्यसमा सरोकार नभएका चिया पसल समेत बन्द भएको पनि यहाँलाई स्मरण गराउन चाहन्छु। र त्यो बेला उहाँहरूले आएर के भन्नुभयो भने होइन, यसपालि यो नेतृत्व चाहिँ नि उद्योग वाणिज्य सङ्घ कैलालीले गर्नुपर्छ। हेर्नुहोस्, कैलाली उद्योग वाणिज्य सङ्घले नेतृत्व गरेर उद्योग वाणिज्य सङ्घ सुदूरपश्चिम र मध्यपश्चिमको लिडरसिपमा चाहिँ नि सिन्डिकेट आन्दोलन सफल भएको थियो। त्यसकारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले अब जित्ने पदाधिकारीहरूले दुई तिनवटा कुरा के गर्नु पर्यो भनेपछि एउटा यो व्यक्तिगत आक्षेप ल्याउने कुरा गर्नु भएन, तपाईँहरू नगर्नु होला मेरो आशा। किनभने चुनाव हुन्छ, सर्वसम्मति हुन्छ, त्यो पनि ठिक छ, सर्वसम्मति हुँदैन त्यसलाई पनि हामीले प्रजातन्त्रको कुरा गर्ने, तर चुनाव भनेपछि हामी चुनाव हुनु हुँदैन भन्नेतिर लबिङ गर्ने त्यो पनि त्यति उपयुक्त हुँदैन। म अध्यक्ष हुँदाखेरि म पनि चुनाव लडेकै हो। मेरो टिममा 17 जना नपुगेर 16 जनामा मैले चुनाव लडेँ। मेरो टिमबाट 2 जना मान्छे चाहिँ प्रतिपक्षीबाट जित्नु भएको थियो। मैले त कहिले पनि चाहिँ त्यो व्यवहार गरेन। र यो पनि म यहाँलाई अहिले किन भन्न चाहन्छु भने राति म तपाईँको चाहिँ के अरे मतगणनामा बसेन, म घर आइहालेँ। बिहान साथीहरूले त्यहाँ बाजा गाजा विजय जुलुस निकाल्न भनेर सम्पूर्ण कुरा राख्नु भएको रहेछ। मलाई बोलाइयो, हामीले जित्यौँ, आउनु पर्यो भनेर। मैले भने विजय जुलुस नगर, विजय जुलुस बिल्कुल नगर, यो हामीले कसैले जितेको पनि होइन, कसैले हारेको पनि होइन। सिर्फ के हो भने एउटा नेतृत्व छनौट गर्नलाई कुनै न कुनै प्रक्रिया त अपनाउनुपर्छ। हामीले त्यो प्रक्रिया अपनाएको, तसर्थ हामीले यो काम गर्नुहुन्न भनेर हामीले त्यसलाई रोक्यौँ। र हाम्रो टिमले त्यतिखेर जति पनि साथीहरू चिने, चुनाव लडेका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि हामी सहकार्य गऱ्यौँ। सहकार्य गरेर हेर्नुहोस्, आज मोहनराज शर्मासँग मेरो नाम जोडिन्छ। मोहनराज शर्मा त्यो अर्को प्यानलबाट जितेको मान्छे, शिवराज फुलाराजी अर्को प्यानलबाट जितेको मान्छे। हामीले आफ्नो टिममा कसैलाई व्यवहार गरेनौँ। त्यतिखेर एउटा मात्रै कुरा कसरी गर्यो भने अब चाहिँ कसरी अगाडि बढ्ने, कसरी व्यवसायको हितको लागि काम गर्ने, कसरी यो क्षेत्रलाई चाहिँ सम्भावनाको सुदूरपश्चिम भनेर परिचित गराउने, हामी एउटा गोलमा हिँड्यौँ। मेरो भनाइ यति मात्रै हो कि तपाईँहरू पनि सक्षम हुनुहुन्छ, हामीहरू एकदम एक्स्ट्रा अर्डिनरी थियौँ, त्यसकारण हामीले सकेनौँ। तपाईँहरू कमजोर हुनुहुन्छ र त्यसकारण सक्नुहुन्न भन्ने होइन। त्यसको लागि एउटा इच्छा शक्ति चाहियो र अर्को गोल फिक्स हुनुपर्छ। जब चाहिँ यदि गोल फिक्स हुँदैन भनेपछि र चुनावमा गरेका को पक्षमा को विपक्षमा भन्ने हिसाबले भोलि तपाईँहरूले आफू पदाधिकारीमा जितिसकेपछि यदि त्यो व्यवहार गर्नुभयो भने मलाई के लाग्छ भने जुन हामीले एकताको कुरा गर्छौँ, व्यवसायिक एकताको कुरा गर्छौँ, व्यवसायको चाहिँ क्षमता अभिवृद्धिका कुरा सब कथामा रहन्छ। त्यसकारणले अहिले देखिएको के छ भने एक अर्काप्रति आक्षेप आउने कुरा मैले धेरै देखेको छु। एकजनाले इन्टरभ्यू दिनुभयो, भन्नै पर्यो यहाँनिर के हो, तपाईँलाई नसोधेर त केही गर्दै गर्दैन कसैले, होइन? त अब यस्तो हुन्छ कुरा, कोही मान्छे सल्लाह लिन आयो भने सल्लाह त दिने हो नि, तर नेतृत्वमा बसेको मान्छेले के गर्नु पर्यो भने चाहिने सल्लाह लिने हो, नचाहिने सल्लाह त आफै डिसिजन गर्ने, होइन? अब यो पक्षमा अघि दिनेशराज भण्डारीजीले भने जस्तै हामी पनि कहीँ नबोलौँ, बेकारमा धेरै यो झमेला भइसक्यो, योमा नबोलौँ भन्ने पक्षमा थियौँ। र यसपालि अब जसलाई समर्थन गर्ने पछि लास्टमा समर्थन गरौँला, अहिले चाहिँ नबोलौँ भन्ने कुरा आएको थियो। हाम्रो पुष्पराज कुँवरजी आउनुभयो, यसपालि म चाहिँ सबैलाई समेटेर लान्छु र पहिलो नम्बरमै तपाईँहरूले भने जस्तै त्यो चाहिँ फर्जी सदस्यता चाहिँ नि खारिज गर्छु भनिसकेपछि विगतमा पनि फर्जी खारिज गर्छु भनेर कमिटमेन्ट गर्ने, अनि फर्जी कमिटमेन्ट गरिसकेपछि फर्जी खारिज नगरेको, फेरि खारिज गर्न प्रयास पनि नगरेको। किनभने प्रयास गरेको कस्तो हुन्छ भने यदि उहाँहरूले साधारण सभामा खारिज गर्नलाई प्रस्ताव लगेर प्रस्ताव पारित हुन नसकेको भए त्यो कुरोलाई हामी भन्थ्यौँ उहाँले प्रस्ताव गर्नुभयो तर पास भएन, तर प्रस्तावै आएन, अनि पारित हुने र नहुने त पछिको कुरा, र कार्य समिति बैठकमा पनि प्रस्ताव लाने निर्णय भयो। त्यसकारण हामीले पनि तपाईँ पनि त्यस्तै गर्नुहुन्छ भनेर हामीले उहाँलाई भन्दाखेरि अनि उहाँसँग हाम्रो के कमिटमेन्ट भयो भने ल उहाँले पहिले दुई चारजना मात्रै बसेर डिसिजन हुन्थ्यो, ल हामी खारिज गर्छौँ भन्ने। यसपालि तपाईँले सार्वजनिक रूपमा व्यवसायीहरूलाई जम्मा गरेर तपाईँले बोल्नु पर्यो र त्यो बोले अनुसार हामी समर्थन गर्छौँ र सबैलाई चुनाव भइसकेपछि सबैलाई समेटेर उद्योग वाणिज्य सङ्घको गर्नुपर्ने कुराहरू यो यो छ, यहाँनिर हामी कमजोरी छौँ भन्दाखेरि उहाँले म त्यो सुधार्छु भनिसकेपछि हामीले उहाँलाई समर्थन गर्यौँ। पूर्व अध्यक्षको हैसियतले हामीले कुनै न कुनै टिमलाई पनि समर्थन गर्नै पर्ने हुन्छ व्यावसायिक हिसाबले पनि। अर्को कुरा, अर्को टिमले हामीलाई सोद्धा पनि सोधेन र हामीलाई कहिले चाहिँ मलाई सहयोग, म आज भन्दैछु तपाईँहरूलाई अहिलेको दिनसम्म मलाई सहयोग गर्नु पर्यो भनेर कोही उम्मेदवार आएको छैन। बरु दिल्ली राजले मलाई फेसबुकमा मेसेज पठाउनु भएको छ सहयोग गर्नु होला भनेर।